आज मलाई जन्मलग्न कुण्डलीको 12औं भाव सम्बन्धी विषयमा केही विशेष तथ्यहरू यहाँहरूलाई प्रकट गर्न मन लाग्यो। त्यसै कारणले म त्यस सन्दर्भमा केही बुदागत रूपमा तथ्यहरू यहाँहरूलाई पस्कन गइरहेको छु। पहिलो कुरा हो, कसैको पनि जन्मलग्न कुण्डलीको 12औं भावमा केतु विराजित रहेको छ भने त्यस्तो केतुले त्यस्तो जातकलाई यताउता यताउता व्यर्थमा भट्काइरहने काम गर्छ। त्यसकारण यस्तो कुराबाट बाहिर निस्किनको निम्ति सम्बन्धित जातकले हरेक वर्ष म फलानु समयमा चाहिँ यसरी चाहिँ यात्रा गर्छु यति समय भनेर सुरुदेखि नै योजना बनाएर प्लान यात्रा गरिदिने काम गर्यो भने यस्तो 12औं भावमा रहेको केतुले जातकलाई प्रताडित गर्न सक्दैन। दोस्रो कुरा, कसैको जन्मलग्न कुण्डलीको 12औं भावमा केतु विराजित छ र उसलाई सन्तान सम्बन्धी पनि यो वा त्यो कुनै प्रकारको समस्या कष्ट छ भने अथवा उसलाई निसन्तानताकै समस्या छ अथवा गर्भपात भइरहने समस्याहरू लगायतका यस्ता यो वा त्यो कुनै समस्या छ भने यस्तो व्यक्तिले कालो कुकुर घरमा पाल्ने गरेमा यो कुकुरले आफ्नो प्राण दिएर भए पनि सन्तानलाई रक्षा गर्ने काम गर्दछ। यस्तोमा त्यस्तो सम्बन्धित कुकुर मरेमा अथवा हराएमा त्यस्तो मरे हराएको मितिले 40 दिनभित्रमा अर्को त्यस्तै कालो कुकुर ल्याएर फेरि पालिहाल्नुपर्छ र यो जबसम्म त्यो कुकुर जीवित रहन्छ अथवा हामीले पालिरहन्छौँ तबसम्म 12औं स्थानमा केतु विद्यमान रहेको जातकलाई सन्तान सम्बन्धी विषयमा त्यस्तो ठुलो कष्ट आइपर्ने छैन। अर्को कुरा, 12औं स्थानमा केतु भएको व्यक्तिले कसैसित जग्गा खरिद गर्दा निकै सावधानी राख्न आवश्यक पर्दछ। किनभने 12औं स्थानमा केतु छ र हामीले कसैसित घर किन्दा मानव कुनै दिवालिया भएको टाट उल्टेको व्यक्तिसित हामीले त्यो घर जग्गा किनेको रहेछ भने हाम्रो पनि टाट उल्टाइदिन पुग्छ। मानिलिनुहोस् कोही अत्यन्त ज्यादा बिरामी भएर प्रताडित भएर पैसा नभएर अनि उसले जग्गा बेच्न खोजेको रहेछ र त्यो जग्गा हामीले किन्यौँ भने त्यस्तो केतुले हाम्रो जीवनमा पनि त्यो व्यक्तिको समस्या ल्याएर हामीलाई पनि त्यस्तै बिरामी पारिदिन्छ। त्यसकारण 12औं स्थानमा केतु हुने व्यक्तिले जग्गा घर जमिन यस्तो खरिद गर्दाखेरि निकै सावधानी अपनाउनु पर्ने हुन्छ। अब 12औं भाव भनेको यस्तो भाव हो, यो भावमा प्राय कुनै पनि ग्रहले राम्रो फल दिँदैन, नेगेटिभ नै फल दिन्छ। तर 12औं भावमा अलिक कम नेगेटिभ फल दिने र कतिपय अवस्थामा अलिकति राम्रो फल दिनेमा एउटा शुक्र ग्रह र अर्को केतुलाई लिइन्छ। कसैको 12औं भावमा मंगल, राहु, केतु यी तीनमध्ये कुनै एक ग्रह विराजित रहेका रहेछन् भने यस्ता यी पापी ग्रहले सम्बन्धित व्यक्तिको यौन जीवनमा निकै ठुलो बाधा उपस्थित गराइदिन्छन्। कसैको जन्म लग्न कुण्डलीको 12औं भावमा गुरु बृहस्पति विराजमान रहेको रहेछ भने त्यस्तो व्यक्तिले घाँटीमा माला नलगाएको राम्रो, जसरी मैले लगाएको छु कुनै पनि किसिमको माला भर्सक नलगाएको राम्रो। 12औं स्थानमा भएको गुरुले माला मन पराउँदैन। अब 12औं भाव सम्बन्धी विषयमा केही उपचारका कुराहरू पनि गरौँ, किनकि उपचारको विषयमा बोलेन भने यहाँहरूको मन खिन्न भइहाल्छ। जन्मलग्न कुण्डलीको 12औं भावमा सूर्य विराजित रहेछ भने त्यस्तो व्यक्तिले बाँदरलाई सखर खान दिएको राम्रो। 12औं स्थानमा चन्द्र रहने व्यक्तिले कुनै पनि काम गर्दा दुई घुड्की पानी पिएर अनि त्यस पछाडि सम्बन्धित काम गरेको राम्रो। त्यसै गरी 12औं भावमा मंगल हुनेले आफ्नो सङ्गतलाई निकै ध्यान दिएर आफू गडबड सङ्गतमा परिएको छ भने त्यस्तो सङ्गतलाई सुधार गर्न आवश्यक पर्दछ। त्यसै गरी 12औं स्थानमा बुध विराजित रहने जातकले हमेसा घाँटीमा पहेँलो धागो यस्तो डोरो केही लगाएको राम्रो। 12औं स्थानमा बृहस्पति हुनेले नाकको प्वालमा यसरी पानी हालेर डेली सफा गरेको राम्रो। 12औं स्थानमा शुक्र हुनेले आफू श्रीमान भए श्रीमतीबाट, श्रीमती भए श्रीमानबाट र कोही पनि आफूले विवाह नगरेर आफू एक्लो बुङ्गो स्थितिमा छ भने त्यस्तो व्यक्तिले आफू स्वयंले सखर, चामल र जौ दान गरेको राम्रो। त्यसै गरी 12औं स्थानमा शनि हुने व्यक्तिले घरको आग्नेय कोणमा 3 केजी 300 ग्राम बदामलाई गाडे दबाएमा राम्रो यसले फल दिन्छ। अथवा यसको साटो आज भोलि पर्सि गर्दै लगातार 12 दिन दिनको 12वटाको दरले माछालाई बदामको व्यवस्था गरिदिए पनि राम्रो फल दिन्छ। त्यसै गरी 12औं स्थानमा राहु हुने व्यक्तिले सधैँ आफ्नो सिरानी मुनि सोप अथवा मुङको दाल राई राखेर सुत्ने बानी बसालेमा यी ग्रहहरूले सकारात्मक फल दिनेछन्।